गुड मर्निङ साथीहरू, सन्चै आराम हुनुहुन्छ? म त भर्खर सुतेर उठेँ, 10 बजिसकेको रहेछ है। अब रनिङ एक्सर्साइज गर्नु पर्ला आज, हट भएन। 40 कटेपछि रमाउला भन्छन्, त्यो होइन। 40 कटेपछि चाहिँ सिरियस हुनु पर्ला, अलिकति आफ्नो स्वास्थ्यको लागि पनि ध्यान दिनुपर्छ होइन। स्वास्थ्य रहनुपर्छ, पैसा मात्रै कमाउने होइन, बुझ्यौ? स्वास्थ्यलाई पनि हेर्नुपर्छ, कन्जुस मात्रै गरेर हुँदैन, बुझ्यौ? निरोगी हुनुपर्छ, मिठो मिठो खानुपर्छ, तन्दुरुस्त हुनुपर्छ, तागतिलो खानुपर्छ भन्ने कुरा चाहिँ जब बुढो हुन्छ नि त्यसपछि चाहिँ थाहा हुन्छ। जब उमेर कमजोर हुन्छ नि त्यसपछि चाहिँ थाहा हुन्छ कि हो मैले यस्तो गल्ती गरेको छु भन्ने कुरा चाहिँ पस्तावा हुन्छ। त्यस कारण स्वास्थ्य रहनुपर्छ होइन। एकछिन भए पनि कुद्नुपर्छ सरिरलाई, र पेट पनि मेरो बढाएको छ, त्यही भएर यसो कुद्न जानु पर्ला है। तपाईँहरू पनि आउनुहोला है, भेटिन्छ भने सँगैसँगै कुदौँला है। अब के गरौँ त, रेडी हौँ है।
ल साथीहरू, म रेडी भएर आइसकेँ चौरमा है। अब यसो एक्सर्साइज हान्नु पर्यो आधी घन्टा भन्ने छु, हिँड्दैछु है। यस्तो छ ठाउँ, मेरो दौडिने पर्ने यतैतिर हो। अब अरू बाटो बाटो दौडिनु भएन, यता हाइवे छ होइन। रेडी है, कुद्नु पर्यो नि अब हल्का। अब पुसअप हानेर अनि रनिङ गर्नु पर्यो। पुसअप कति जान्छ हेरौँ है। बुढो भए पनि हड्डी चाहिँ अलिक तगडा बनाउनु पर्छ है केटा हो। थाक्यो त। ल 50 त के पुर्याउनु, 35 त पुर्याएँ। ए छ है अझै पनि पावर, 24 our अझै पनि छ पावर है। लगभग पुसअप नगरेको पनि धेरै भयो, रेगुलर गर्नुपर्ने रहेछ। डाउन भयो काउन्टिङ, काउन्ट गर्नुभयो कति पुर्यायो मैले भनेर काउन्ट गर्नुभएको छैन। पज गरेर भिडियो ब्याक गरेर राउन्ड काउन्ट गर्नुहोस्। सक्नुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् त, 50 कहिले जाइन्छ, म 50 पनि पुऱ्याउने छु। साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि भन्नै पर्दैन, डायलग काफी छ है। अब चाहिँ रनिङमा जानेछु होइन। अब यो ठाउँ चाहिँ यहाँबाट उहाँसम्म रनिङको लागि लगभग यो 3 घन्टा हामी 3 फेरोमा 3चोटि राउन्ड गर्दाखेरि आधी घन्टा लाग्छ। यो कति होला भनेपछि 1 किलोमिटर होला कि 2 किलोमिटर, त्यो मिटर मलाई अन्दाज भएन, तर ठाउँ चाहिँ ठिक छ रनिङको लागि। अब रनिङतिर जाऊँ है। रनिङ चाहिँ यस्तो हुँदैछ रे, गरौँ यो हो आज है। के पस्यो यार खुट्टामा, ढुङ्गा पस्यो क्या, कुटी पसेछ के अरे। चल भाइ चल, ल थाक्यो कुद्दा कुद्दा आज चाहिँ है। अनि यहाँ चराको खोता पनि रहेछ यहाँ, यहाँ खोता छ है, खोता। यो चाहिँ खोता हो है, यो चाहिँ खोता हो चराको है, यो चराको खोता हो। यहाँ पनि रहेछ खोता, खोता है। यता पनि रहेछ एउटा खोता। यो खोतानिर आएर बसेछ है ढुकुर, खोतामा आएर बसेछ है। ल हेर त, ओहो। ल यो जङ्गलमा को बस्छ होला हौ यहाँ? ल है, यो चाहिँ के को लागि हो? हालेको चिज होला, हालेर बसेको। फुल हेर कति राम्रो छ यहाँ। हो यसो अब रुमतिर जानुपर्छ होइन, खाना बनाउनुपर्छ। भ्लग अब त्यस्तै हो, सिक्दैछु। अनि यो रमादनले गर्दाखेरि यसो हावा पनि आइरहेको छ क्या बेसरी है, त्यही भएर मेरो आवाज पनि राम्रो आएको छैन होला। भोइस रमादनले गर्दा सबै अहिले सुतिरहेको छ, गाडीहरू हेर पार्किङमा। अनि यो बिल्डिङहरू हो, रेसिडेन्सी बिल्डिङ है, सबै सुतिरहेको छ। कोही ड्युटी जानेहरू गएको होला। यहाँका बासिन्दाहरू चाहिँ अहिले सुत्दै हुन्छ। अनि भरे बेलुका बजार खुल्छ, अहिले पनि खुलेको छ, तर 4 बजे बन्द हुन्छ, फेरि 7 बजे खुल्छ है। भ्लग बनाउनु त सजिलो रहेनछ है, अलिक बोल्नलाई सक्नुपर्छ है। मान्छेको सोची लगामा भएन, अप्ठ्यारो पनि लाग्छ। त्यही पनि बनाउँदैछु, कोसिस गर्दैछु, सिक्दैछु। ल आज चाहिँ यति नै, पछि फेरि भेटौँला। हेर्दै पनि छन् गाडीको मान्छेहरूले मलाई। ल आइपुग्यो त बिल्डिङ मेरो।